अहिलेसम्म पटक पटक हामीले स्वास्थ्य क्षेत्रको सुधारको लागि विभिन्न ठाउँमा भेटघाटदेखि आन्दोलनको सम्म गऱ्यौँ र सम्झौता पनि गऱ्यौँ, तर त्यसको प्रतिफल अहिलेसम्म देखिने किसिमबाट आइ नसकेको अवस्था त छँदैछ। यसका बावजुद अहिले जुन किसिमबाट कहाँका एजेन्टहरूले अस्पताल जस्तो ठाउँमा विद्युत आपूर्ति बन्द गरेर यहाँको बिरामीलाई कता पुर्याउन खोजेको हो, त्यो मैले बुझ्न सकेको छैन। नेपाल चिकित्सक सङ्घ सुरुकै अवस्थादेखि यसलाई निकै गम्भीरतापूर्वक लिएको थियो। हाम्रा कतिपय चिकित्सक साथीहरूले प्राइभेटमा भएको हुनाले हो कि क्या हो, नेपाल चिकित्सक सङ्घ बोलेन भन्ने सम्मको आरोप मैले सुन्न परेको हो। तर वास्तवमा अहिले गणतन्त्रको सरकारमा पक्कै पनि उहाँहरू गम्भीर हुनुहुन्छ होला, देशको समस्या समाधान हुन्छ भन्ने विश्वासका साथ हामी प्रतीक्षा गऱ्यौँ। त्यसका बावजुद गत हप्ता हामी मिटिङ यहाँ बोलाएका थियौँ। आजभन्दा दोब्बर तेब्बरको सङ्ख्यामा अस्पतालका डाक्टर साहबहरू आउनु भएको थियो र हामीले मन्त्रीजीसँग समय लिन खोज्दा उहाँ जिल्ला जानुभएको थियो, टोपबहादुर रायमाझीजी। त्यसपछि प्रधानमन्त्रीज्यूसँग टाइम लिन हाम्रो डाक्टर बुद्धिले अर्गनाइज गरेर हामी भेट्यौँ। भेट्न जाँदाखेरि 25-30 जना डाक्टर साहबहरू हामी, यहाँहरूले पनि सबैले नाउँ चिनेकै डाक्टर साहबहरू सहित हामी प्रधानमन्त्री कहाँ डेलिगेसन गएका थियौँ। जान साथ प्रधानमन्त्रीज्यूले तपाईँहरू यहाँ आउनै नपर्ने, किन तपाईँहरूले बिरामीलाई सेलाइन पानी र रगतको नली झिकेर यहाँसम्म आउनुभयो मैले बुझिसकेँ। आजदेखि नै तपाईँहरू यो समस्या समाधान हुन्छ भनेर बडो जोडतोडका साथ भन्नुभएकै हो। यो मलाई मात्र होइन, भएका करिब 30-40 जना डाक्टरहरूको बिचमा उहाँले बहुत गम्भीरतापूर्वक लिएको जस्तो मैले मानेको थिएँ। हामीले सम्माननीय शब्द केही व्यक्तिको लागि मात्र प्रयोग गर्दछौँ। त्यो उहाँहरू प्रहरीको गाडी अगाडि पछाडि लिएर हिँड्नुहुन्छ भनेर सम्माननीय शब्द प्रयोग गरिँदैन। बालुवाटार या सिंहदरबारमा पस्नुहुन्छ भनेर हामी सम्माननीय शब्द प्रयोग गर्दैनौँ। सम्माननीय शब्द प्रयोग गर्ने कारण कि उहाँहरूले बोलेको कुरो नेपालमा लागू हुन्छ, दमदार हुन्छ, जोरदार हुन्छ, आम नागरिकप्रति जिम्मेवार हुन्छ र सबैले यो कुरा मान्छन् भन्ने हेतुले सम्माननीय शब्दको प्रयोग गरिन्छ। यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेको कुरो पनि भएको छैन। अब हामीसँग विकल्प के? नेपाल या स्वास्थ्य क्षेत्र तिनका मात्र होइनन्। तिनले जसरी यस क्षेत्रलाई बर्बाद गर्न खोज्छन्, हामी बर्बाद हुन दिँदैनौँ। हाम्रो पनि जिम्मेवारी छ, हामी आफ्नै प्रति, यो मुलुकको प्रति र समाजको प्रति त्यो जिम्मेवारीलाई बोध गर्दै एकपटक फेरि स्वास्थ्य क्षेत्र आन्दोलित भइसकेको अवस्था छ। आन्दोलनको विकल्प छैन। यस्ता व्यक्तिहरू जसले शासन प्रशासनमा बसेर यसरी नेपाल र नेपालीलाई बदनाम गर्ने उद्देश्यले जुन काम गर्दैछन्, यसलाई निरुत्साहित गर्न अब हामीसँग आन्दोलनको उपाय छैन, विकल्प छैन। यसलाई मध्यनजर राख्दै आज हामीले यहाँ केही साथी डाक्टर साहबहरूलाई बोलाएका हौँ र आज 72 घन्टाको अल्टिमेटम हामीले दिएका छौँ। यहाँहरू मार्फत यो मेसेज सारा नेपालमा जानुपर्छ। 72 घन्टाभित्र यदि लाइन जोडिएन भने मात्र बालुवाटार र सिंहदरबार र संसद भवनमा मात्र लाइन राखेर उहाँहरूले मुलुक हातमा खोज्नुभयो भनेदेखि यस्तो उहाँहरूको लागि त्यो दुःख, धेरै दुःखको दिन हुनेछ। नेपाल चिकित्सक सङ्घ यहाँहरूकै बलमा आजसम्म यहाँसम्म आइपरेको छ। जब जब नेपालमा सङ्कट आएको छ, चिकित्सक सङ्घ अगाडि बढेको छ, यसपालि पनि बढिसकेको अवस्था छ। अब हामीले 72 घन्टाभित्र हामीले आन्दोलनको मोडेलिटी त सोध्छौँ सोध्छौँ, नेपाल सरकारको लागि पनि यो अन्तिम चेतावनी हो।